आज एकादशी चाहिँ मेला लाग्ने भएर सरसफाइ कार्यक्रम। सिमलको पात हो, जति सफा गरे पनि अहिले एकैछिन यस्तो हुन्छ, ठुलो बस्छ। आज एकादशी, यहाँ चाहिँ फुल पार्ने फुल तार्ने मान्छेहरूको भिड हुन्छ। त्यही हुनाले म चाहिँ यहाँ बिहान आएर सरसफाइ गर्दैछु। गर्ने आफैले हो, अरू कसैले गरिदिँदैन, कसैले कसैलाई दोष गरेर हुँदैन। काम भनेको आफूबाटै सुरु गर्ने हो। अब अहिले यतिबाट अहिले फेरि त्यति गाडी रक्षा गरेर सेतिदिने। यो सब सिमलको पात हो। यो अहिले एकैछिन झर्छ, ठुलो बोट छ। अहिले पात झर्ने सिजन पनि हो, अहिले पात झर्ने सिजन। अनि आज एकादशी, एकादशीको चाहिँ यहाँ फुलसुल तार्ने मान्छेहरू आउनुहुन्छ, यसो पूजा गर्ने मान्छेहरू आउनुहुन्छ। म चाहिँ ठ्याक्कै यहाँ यसो हिँड्दै यसो बनाएको, यहाँ अलिक पात झरेको नबढाएको 2-3 दिन भएको थियो, त्यहाँदेखि आएर यसो गरेको बेला चाहिँ झ्याप्प सफा गरिदिउँ भनेर चाहिँ सफा गर्दैछौँ। ल ल, काम गर्ने आफूबाट हो, उसले उसो गरेन, उसले उसो गरेन, कसैलाई पनि भन्नु हुँदैन। आफूले सकेको सबैले गरिराख्नु भएको छ। अब यताको सक्यो, अब उताको बाँकी छ। अनि यो चाहिँ ठ्याक्कै यहाँ पात देखेर चाहिँ, यहाँ चाहिँ सिमलको पात हो, जति गरे पनि आइहाल्छ। कसैले कसैले कसैलाई दुख दिने भन्दा पनि आफूले सकेको काम गर्नुपर्छ, सकेको काम सबैले गरिरहनुपर्छ। कसैले कसैलाई दोष दिएर हुने केही छैन। म चक्कै यहाँ आएको अनि हेरेको ठ्याक्कै यो अलि पात नबढाएको 2 दिन भएको रहेछ। अनि त्यहाँदेखि चाहिँ पातै पात भएर अब मन्दिरको सक्यो, अब यता देवी थानतिरको छ।
जस्तो राम्रो हुँदैछ। पाते त झरिहाल्छ जति गरे पनि। यो भोलि एकादशीको लागि चट्ट यसो बनाइदिएर राखौँ भनेको।